आज चाहिँ म गाक्को जानको लागि छिटो निस्केको होइन, स्कुल जानको लागि। जाँदा त्यहाँ एउटा टिचर वादा सेन्सेको चाहिँ अब हामी चाहिँ बाँसुरी बजाउने हो। यहाँ चाहिँ खै के हो बाँसुरी बजाउने। अनि अर्को कुरा ऊ जस्तो लागेको थियो के अरे लाखे जात्राको जस्तो त्यो देखाएको थियो कि अस्ति प्रोग्राम छ आधा घन्टा भनेर, अनि छिटो आउनु भनेको थियो। अब 12:30बाट सुरु हुन्छ भनेको थियो, त्यही भएर छिटो जाँदैछु गाक्कोमा। त्यहाँ बुढाको प्रोग्राममा चाहिँ अब भिडियो बनाउनु मिल्छ मिल्दैन त्यो चाहिँ थाहा छैन है, तर बनाउने कोसिस चाहिँ गरिरहेको छु। I think त्यो लाखे हो कि समथिङ के फोटो देखाइरहेको थियो कि अस्ति। अनि अर्को कुरा चाहिँ हाम्रो अब बाँसुरी बजा जस्तो फोटो थियो, त्यो पनि हो, त्यो टिचरले आफैले गरिरहेको छु, हाम्रै पढाउने टिचर भन्दै थियो, त्यही भएर त्यहाँ जाँदैछु। कोठाबाट यहाँ हिँडेर आउँदाखेरि चाहिँ गाक्कोमा आधा घन्टा 25 मिनट जति लाग्छ कि। प्रायः चाहिँ अब मर्निङ काम हुँदैन, त्यही भएर हिँडेर आइरहन्छु। पसिना चाहिँ गर्मीले यस्तो पसिना आइरहन्छ कि च्यापच्याप। कबाबको यहाँ कबाब चाहिँ एकदम मिठो पाउँछ, खाइरहन्छु सधैँ। गाक्कोको मैले सायद भिडियो अथवा फोटो मेरो स्कुलको चाहिँ राखेको थिएँ होला, राख्न त कतै राखेको थिएँ होला, तर यसको चाहिँ माथि 12 तलामा हो कि, लिफ्ट चढेर जानुपर्छ। यस्तो छ, 12 तलामा छ यसको माथि। आफै ढोका खोल्छ यहाँ। आज चाहिँ कोही रहेनछ यहाँ 12 माथि चाहिँ, त्यसपछि ढोका बन्द हुँदैछ। चाहिँ लिफ्ट यति फास्ट जान्छ नि, कति तलासम्म, 17 तलासम्म चाहिँ लिफ्ट रहेछ, त्योभन्दा अझ अग्लो छ छन त। पुग्यो, ढोका खोल्छ, ओपन the door. कता बजार सुनिरहेको छु। मेरो क्लास ए सुरु भइसक्यो, सुरु भइसक्यो अरे। I am very very sorry, video चाहिँ खासै पुरै बनाउन पाइएन, किन भन्दाखेरि यहाँ सुरु भइसकेको रहेछ। लास्टमा एन्डिङ हुँदाखेरि त्यहाँ राउन्ड गर्दाखेरि मात्र देखेँ, त्यो सकिसकेको रहेछ। हाम्रो जस्तो धेरै ठुलो हुन त कहाँ आकिहाबारामा हुँदैछ अरे, त्यसको धेरै लामो टाइम हुन्छ होला होइन। यहाँ चाहिँ क्लासको भएर अब कति भन्दैछ स्कुलमा, अब त्यही 10 मिनट भयो जस्तो लाग्यो, त्यो गरिरहेको रहेछन्। म चाहिँ ठ्याक्कै लास्टमा पुगेँ, तर त्यो सकिसकेपछि पुगेँ। नेक्स्ट टाइम चाहिँ अझै भयो भने ठुलो देखाउने छु। यो चाहिँ हाम्रो क्लासरुम। अहिले चाहिँ कोही आएन। हाम्रो क्लास चाहिँ अब 1:20बाट सुरु हुन्छ, त्यही भएर अहिले आउनु कुरो भएन, कसै आएन। त्यही भएर हेर्दै गर्नु होला।